LESS less, less भनेको एउटा यस्तो वर्ड हो जसलाई हामीले एकदमै प्रयोग गर्न सक्छौँ सेन्टेन्समा। यसलाई हामीले विभिन्न पर्पजको लागि प्रयोग गर्छौँ, जस्तै डिटर्मिनर, एडभर्ब, प्रिपोजिसन र प्रोनाउन। र मैले I am going to use it as determiner है, how to use it. जस्तै तपाईँले कम भन्नु पर्यो भने लेसको युज गर्ने हो र धेरै एकदमै छँदै छैन भने पनि लेसको युज गर्न सक्छौँ। जस्तै अब एउटा इक्जाम्पल हेरौँ, सम वाटर। सम वाटर भनेको के हो त? सम वाटर भनेको केही पानी भन्ने अर्थ आउँछ भने तपाईँले त्यसलाई सफिक्सको रूपमा राख्नुभयो वाटरलेस। वाटरलेस राख्नुभयो भनेदेखि पानी नै छैन भन्ने हुन्छ। जस्तै हेर्नुहुन्छ, there is some water in the apple, एप्पलमा कम पानी हुन्छ भन्ने भयो। What is a waterless fruit? कुन फ्रुटमा पानी नै हुँदैन है, पानी नै नभयो कि वाटरलेस हो, यस्तो हामी प्रयोग गर्न सक्छौँ। जस्तै the many people of Nepal are homeless, नेपालमा धेरै मान्छेहरू घरै छैन, होमलेस के घरै नभएको है। जस्तै हामीले सल्टलेस बनाउन सक्छौँ। सल्टलेस, सम सल्ट, केही पानी, केही नुन छ भन्ने अर्थ आयो। सल्टलेस भनेको नुनै छैन भन्ने अर्थ आयो। I don't like saltless vegetable, मलाई नुनै नभएको भेजिटेबल मन पर्दैन भन्नुहुन्छ तपाईँले। There is some salt in vegetable भयो, भेजिटेबललाई केही नुन छ भन्ने भयो। यसरी हामी जस्तै होपलेस भन्ने वर्ड युज गर्नुभएको छ। होपलेस भनेको कुनै आशा नै नभएको, निराश मात्रै भएको है। यस्तो वर्डहरू हामीले यसरी युज गर्न सक्छौँ। सम, हामी जान्नुपर्ने कुरो के हो भने समलाई अगाडि राख्नुभयो भनेदेखि यो अलग भएर रहन्छ है, नाउनसँग जोडिँदैन र यो प्रिफिक्सको रूपमा काम गर्दैन, तर पछाडि राख्यो भने सफिक्सको रूपमा काम गर्छ। जस्तै वाटरलेस भनिहाले, सल्टलेस भनिहाले, होपलेस भनिहाले, होमलेस भनिहाले है, सनलेस भनिहाले है, यसो कलरलेस भनिहाल्यो। यसो लेस र त्यो नाउनलाई सँगै जोडिएर राख्यो भने त्यो केही पनि होइन भन्ने बुझ्यो, त्यसमा केही पनि छैन। तर अगाडितर्फ राख्नु पऱ्यो लेस कलर भन्नुभयो भने यसमा कम रङ छ भन्ने भयो। यस्तो अलग राखेर हामी बनाउन सक्छौँ। Thank you for watching the video. Thank you.